दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भएको छु। विगत लामो समयदेखि म क्यामेराको ठ्याक्कै पछाडिबाट यहाँहरूलाई आवाज दिएको छु। विशेष गरी मेरो समाचारहरू सम्प्रेषण भइरहेका छन्। आज चाहिँ फ्रेममै देखिन मन लागेको छ। विशेष गरी यति बेला म काठमाडौँको मुर्खु भन्ज्याङकै छेउमा रहेको ठाउँमा आइपुगेको छु। एकजना भाइ यहाँ हुनुहुन्छ, मक्ख परेर बसिरहनु भएको छ हाँस्दै हाँस्दै। उहाँले म अत्यन्तै गीत गाउन मन लागेको छ, म भित्र एउटा ट्यालेन्ट छ, प्रतिभा छ, मेरो स्वर कसैले सुनेन भनेर बोलाइसकेपछि हामी यहाँसम्म आइपुगेका छौँ। आज हामी उहाँको स्वर सुन्नेछौँ, रमाइलो गर्नेछौँ, कहाँ हो उहाँको घर सबै बुझ्नेछौँ। सबैभन्दा पहिला आज रमाइलो फन्नी अन्तर्वार्ता हुनेछ। स्वागत छ यहाँलाई।
नमस्ते सर, मेरो नाम निखिल खतिवडा हो सर।
के नाम हो तपाईँको? निखिल खतिवडा।
हजुर।
निखिल उप्रेतीको फ्यान हो तपाईँ हो कि जस्तो लाग्यो?
नै होइन सर,
एक्सन गर्नुहुन्छ तपाईँ?
एक्सनहरू चाहिँ सक्दिनँ, डायलगहरू नयाँ नयाँ डायलगहरू चाहिँ बोल्न सक्छु।
आज अभिनय गर्नुपर्छ, झगडा गर्नुपर्छ है त। घर कहाँ हो तपाईँको?
मेरो नुवाकोट आरुखर्क हो सर।
नुवाकोट हारुखर्क।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी हुनुहुन्छ, बाबा यहीँ काठमाडौँ बस्नुहुन्छ।
मम्मी र बाबा किन छुटिनु भयो त नि?
मम्मी चाहिँ अब फार्मर, अब खेती किसानै गर्छु भन्ने भयो। अनि बाबा चाहिँ अब म काठमाडौँमै अब पहिल्यैदेखि काठमाडौँ नै बस्नुहुन्थ्यो बाबा।
बुवा मम्मीको सम्बन्ध राम्रै छ, छुट्टिया त होइन?
राम्रो छ। नै त्यस्तो होइन।
तपाईँ किन अलग्गै बस्नुभयो त?
नै म अलग्गै बस्नु भन्दा पनि अब म केही गर्छु यो म्युजिकमा म केही गरेर देखाउँछु, हरेकको अगाडि म केही गरेर आफूले केही गर्न सक्छु भनेर चाहिँ।
पक्कै पनि यो आँट बोकेर तपाईँ हिँड्नुभएको। कति भयो काठमाडौँ आउनुभएको तपाईँ?
हजुर। म काठमाडौँ आएको, यो ठाउँ आएको चाहिँ म 2 महिना भयो। म गीत त पहिल्यैदेखि नै गाउँथेँ स्कुलहरूमा, अनि त्यस्तो अब यसो कार्यक्रम हुँदा यताउता त्यस्तो हुँदा पनि अब डान्सहरू गर्दा म्युजिकहरू गर्दा पनि अब तेरो राम्रो स्वर छ, अब राम्रो ऊ छ, तैँले चाहिँ गर्न सक्छस्, जिन्दगीमा केही गरेर देखाउन सक्छस्, त अगाडि बढ्दै जा, म्युजिकमा फोकस गर्दै जा भन्ने कुरा गर्नुहुन्थ्यो। राम्रो कुरा।
सबैजना साथीहरूले पनि त्यही भन्नुहुन्थ्यो।
हजुर, साथीहरूलाई पनि मन पर्थ्यो मेरो गीत, मैले गाएको।
कति अगाडिदेखि गाउनुहुन्थ्यो तपाईँ गीत?
म गीत त सानैदेखि गाउँथेँ।
राम्रो गाउनुहुन्छ?
हजुर।
आधुनिक गीत गाउनुहुन्छ कि लोकदोहोरी?
म आधुनिक गीत प्रायः जस्तो आधुनिक गीतै मनपर्छ सर मलाई।
काठमाडौँमा चाहिँ के गरेर बस्नु भएको छ तपाईँ? के गर्नुहुन्छ काम खास?
म यो अहिले चाहिँ यो फार्ममा काम गर्छु, कुखुरा फार्ममा।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला नै पढ्थेँ म सर,
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
एससी कम्प्लिट भयो सर मेरो।
कम्प्लिट भयो, अब 11 जोइन गर्नुहुन्छ लकडाउन पछि?
हजुर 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 सर।
लकडाउन त अब अलिक खुल्ने तयारी छ होइन, अझै जोर बिजोर छ।
हजुर हजुर
भगवान् दर्शक एउटा गीत गाउने सपना बोकेर गाउँदेखि सहरसम्म भौतारिँदै हिँडेका युवा हुन् र विशेष गरी गीत कतिको गाउँछन् भन्ने विषयमा अझै हामी देखाउँछौँ तपाईँहरूलाई। अत्यन्तै माया लाग्दछन्, एकदमै सबैजनाले हौसला दिनु पनि भएको छ। र विशेष गरी सपना गायक बन्ने हो तपाईँ?
हजुर। म जिन्दगीमा केही गरेर देखाउनको लागि नै म गायक नै बन्छु, किनकि
सुरुमा चाहिँ हुन्छ नि त्यो बाबुआमाले के अरे यो स्कुलमा पढ्दाखेरि के बन्छस् त तँ भनेर सोद्धाखेरि के भन्नुहुन्थ्यो स्कुलमा?
स्कुलमा पढ्दाखेरि त अब सोच त मेरो अर्कै थियो। स्कुलमा पढ्दाखेरि म डाक्टर, अब अरूले भन्दाखेरि चाहिँ ठुला ठुला सपना बोक्थेँ, अब कोही डाक्टर बन्छु भन्थे, कोही पाइलट बन्छु भन्थे, अब कोही चाहिँ म फिल्म खेल्छु भन्थे।
के थियो सोच?
मेरो सोच चाहिँ यो थियो कि अब म डाक्टरै बन्छु भन्ने थियो। अनि त्यसपछि आफै कन्सेप्टमा चाहिँ अब म अब म्युजिकमै केही गर्छु, म्युजिकमै केही छ भनेर म दिनरात मेहनत गर्थेँ। जति म अहिले यहाँ आएर गर्छु, म पहिला पनि त्यति नै गर्थेँ मेहनत यो म्युजिकमा।
दर्शकलाई हतार भइसक्यो तपाईँले कस्तो गीत गाउनुहुन्छ होला भनेर सुन्नको लागि। एकछिन पर्खिनु होला, एकछिन यो अलिकति समय लिएर मजाले सुन्न बडो मजा आउँछ। त्योभन्दा अगाडि निखिल उप्रेतीको फ्यान होइन भन्नुभयो, निखिल नाम कसले राख्यो तपाईँको?
मेरो निखिल नाम त खास भन्ने नै हो भने मेरो ठुलबुवा हुनुहुन्थ्यो गाउँमा ठुलबुवाले राखिदिनु भयो।
उल्टी जम्प हान्नुहुन्थ्यो गाउँमा?
नै उल्टी सुल्टी त्यस्तो चाहिँ हान्दैन थिएँ, त्यस्तो जिम्नास्टिकहरू त्यस्तो चाहिँ गर्थेँ।
होइन, त्यस्तो गर्ने।
अनि यो कान्लोबाट चाहिँ माथि माथि ठाडो ठाडो माथि माथि गएर चाहिँ तल झर्थेँ। अनि ऊ सुरज भाइ नै यहीँ छ, अनि सुरज भाइहरूले पनि देख्थ्यो, अनि मेरो उनीहरूले पनि देख्थ्यो। उनीहरू चाहिँ तेर्सो तेर्सो जान्थे, छिटो छिटो जान्थे। अनि म चाहिँ त्यो स्लोमा गएर माथि माथि गएर अनि तल झर्थेँ, अनि उनीहरू पनि दङ पर्थे।
भनेपछि त्यो काल्नबाट हाम फाल्दाखेरि करङ फुस्किएको छेड त छैन नि?
नै त्यस्तो घाम फाल्ने होइन सर, त्यो माथि माथि गएर तल तल झर्ने थियो।
पक्कै पनि अब गीततिर जाने हो त हामी? जाने? पक्कै पनि जानको लागि अनुरोध पत्रकार साथीहरू, क्यामेरा पर्सन साथीहरू, पत्रकार त म एक्लै छु अहिले, पछाडि सबैजना खिचिरहनु भएको छ। मिठो स्वरमा तपाईँलाई साह्रै मनपर्ने गीत कसको फ्यान हो खास तपाईँ?
हजुर हजुर।
गायक पहिला त
म गायकमा सबैभन्दा बढी मैले रुचाउने गायक अनि मैले ऊ भनेको अहिले अब रचना दिदीहरू, अनि त्यसपछि हजुर रचना दिदी, हजुर, अनि हाम्रो सुजन दाई, अनि प्रमोद दाई, अनि त्यसपछि अनि हाम्रो धेरै धेरैसँग।
रचना रिमाल गायिका नि हुनुहुन्छ, धेरै हुनुहुन्छ।
हजुर
तपाईँलाई नाम जानेका नजानेका सबै हुनुहुन्छ होइन?
हजुर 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 एकदमै एक्साइटेड छु सर।
गीत सुनाउने हो अब? कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? मजाले सुनाउनुहुन्छ, नचाउनुहुन्छ मलाई?
हजुर
नचाउनुहुन्छ?
एकदमै सर, एकदमै।
दर्शकलाई पनि लगाइदिनुहोस्।
पहिले पहिले पिरती खेलठाने, तिम्रो रूप हेरुनी फेलखाने, चम्चा पिलेट भोलि कतै भेटौँ न 15 मिनेट। पिरती खेलठाने, तिम्रो रूप हेरुनी फेलखाने, चम्चा पिलेट भोलि कतै भेटौँ न 15 मिनेट, भोलि कतै भेटौँ न 15 मिनेट। केटीलाई खेलाउन नठान, गर्न सिक नारीको सम्मान, चम्चा पिलेट तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त।
मिठो गाउनुभयो,
हजुर।
हँसाउनु पनि भयो तपाईँले मलाई अलिकति। नेपाल आइडलमा जान चाहनुहुन्छ कि नै?
मेरो सोच नेपाल आइडलमा राम्रोसँग अझै पनि म प्रयास गरेर, अझै पनि प्र्याक्टिस गरेर
नेपाल आइडलमा गएर सबैभन्दा पहिला कुन गीत गाउनुहुन्छ तपाईँ?
यस्तो पनि हुँदो रहेछ,
गाइदिनुहोस् सर, बडो मजा आयो यार, गाइदिनुहोस् सर, क्ल्याप प्लिज, ताली पड्काइदिउँ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रो जस्तो माया दिने हजार हजार मुटु रोला, मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रो जस्तो माया दिने हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
सुटुक्क भन्नु नि एउटा कुरा भन्नुहुन्छ? ल परेको छ कि छैन?
नै छैन सर,
ढाँट्नुभयो तपाईँले, यता हेरेर भन्नु त, तपाईँको लजाएको देख्दाखेरि चाहिँ छ जस्तो लाग्छ मलाई।
नै छैन, छैन सर, नै छैन, नै छैन, नै छैन सर,
नढाँट्नु न, कसैलाई भन्दिनँ कि, ह्यात्तिर भन्नु नि सर, भन्नु नाम के हो उसको? उसको मायामा सम्झेर बेलुका बेलुका गीत गाउनुहुन्छ कि नै? गाइदिनुहोस् न एउटा, उहाँलाई सम्झेर। छ जस्तो कसै कसैले मन पराउँछ कि पराउनु तपाईँलाई भन्नुहोस्, लाज नमानी भन्नु न, छ कि छैन?
नै
छ जस्तो छ, भन्दिनँ भन्दिनँ ल, केही छैन,
छैन, छैन सर, छैन,
छ जस्तो लाग्यो। ढिला गर्नुभयो भन्नलाई छैन भन्नलाई होइन, होइन छ।
नै छैन, छैन सर।
पक्कै पनि दर्शकबिन सुनिसक्नु भएको छ। म विशेष गरी भन्न चाहन्छु, एउटा गायन क्षेत्रमा रुचि भएको युवा स्वरै चाहिँदैन, गीत क्षेत्रमा, सङ्गीत क्षेत्रमा सङ्गीतमय बन्नको लागि उनी सङ्घर्षरत छन्। चाहे उनको स्वर, उनको आवाज नपुग्ला, तर उनभित्रको चाहना यो हेर्ने हो भने पक्कै पनि अत्यन्तै मन छुने खालका चाहनाहरू छन्। चाहना जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि होइन?
हजुर
पक्कै पनि सफलताको शुभकामना।
हजुर।
अर्को एउटा गीत पनि सुन्नु मन लाग्यो मलाई। नेपाल आइडलमा गएर त्यहाँ हुनुहुन्छ नि अब जजहरू हुनुहुन्छ, को को हुनुहुन्छ होइन, उहाँहरूलाई सुनाउने खालको गीत अर्को पनि गाइदिनुहोस्।
हजुर हजुर। जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर आऊ। म हुँ प्रेम धागो चङ्गा भएर जाऊ, हिमताल हुँ म तिम्रै, तिमी गङ्गा भएर जाऊ। कोलिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझ आँसुको यो भाषा। धनको लिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझ आँसुको यो भाषा। परदेशको हुरीले, परदेशको हुरीले निम्ने हो कि प्राण सित्तै, बरु फर्किआउ रित्तै मधुमासयो नबित्तै। 100 लाखको यो जुनी कोडीमा नफ्याँक, 100 लाखको यो जुनी कोडीमा नफ्याँक, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख।
छोटो छ जिन्दगी फोटो खिचेर राख। एउटा गीत गाउनुहोस् भन्न मन लाग्यो मलाई। जितेर गई ल गाउनु न, गाइदिनु न, मलाई चाहिँ आउँदैन त्यो है, तपाईँ गाइदिनुहोस्। मेरो चाहिँ स्वर ठ्याक्कै नरेश मातलीको जस्तो छ कि, गाइदिनुहोस्।
उजुतेर गई यहाँ हरेर गई, नतिजा आफैतिर पारेर गई। उजुतेर गई यहाँ हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिए बच्न दिलमा, हिजो निम्ता दिए बच्न दिलमा, आज काँडे तारले बेरेर गई, उजुतेर गई यहाँ हरेर गई, नतिजा आफैतिर पारेर गई।
नतिजा आफैतिर पक्यो नि, नतिजा आफैतिर पारेर गई। अर्को गीत गाउने हो, कुन गाउने?
हुन्छ। रुमाल चिनो देऊ न कान्छा,
ल दियो दियो रुमाल चिन्नु त एकचोटि साथीले दियो खतरा यहाँ।
रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौला। रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौँला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौँला।
अर्को गीत गाउने हो फेरि, छोटो छोटो सबै गाउने है त।
ओके।
सबैभन्दा धेरै मनपर्ने गीत कुन हो तपाईँलाई?
अहिले आएको सुजन दाईको गीत एक झल्को देख्दैमा।
ल एक झल्को देख्दिनुहोस् त।
एक झल्को देख्दैमा दिलमा सजाउने म कस्तो पागल मान्छे, एक झल्को देख्दैमा दिलमा सजाउने मन पर्यो पागल मान्छे, बरु डाँडै काटौँ दुःख सुख बाँडेर सँगै जीवन काटौँ।
पक्कै पनि फेरि अर्को लोकदोरी एउटा गाउन के हुँदो रहेछ, दोहोरी खेल्ने हो मसँग? नजाऊ टाढा हो र हो र आउँछ कि आउन तपाईँलाई? गाइदिनुहोस् न यार एउटा, कस्तो लजाउनु भएको हौ।
लोकदोरी दर्शकहरूलाई नि
गाइदिनुहोस् एउटा दोहोरी गाइदिनुहोस्, दोहोरी गाइदिनुहोस् एउटा, गाइदिनुहोस्।
नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा जसले बेमान गर्छ त्यही जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ त्यही जिन्दगानीमा।
पक्कै पनि यो मिठो गीत पक्कै पनि उहाँले गाउनुभएको म अनुरोध गर्न चाहन्छु सबै दर्शकहरूलाई नराम्रो कमेन्ट नगरिदिनु होला। उहाँको चाहना इच्छा सङ्गीतमय छ उहाँको मनभित्र, एकदमै जहाँ जाँदा पनि गीत गाउनुहुन्छ भनेर यहाँको छिमेकीहरूले पनि भन्नुभएको छ। गीत गाउन चाहना भइसकेपछि केही चिजले रोक्दैन, स्वर चाहेन भए पनि मनदेखि खुसी भएर सङ्गीतमय बनाउन चाहन्छ मान्छे। त्यस कारणले एउटा सङ्गीतभित्र डुबेको मान्छे हो तपाईँ, गायक बन्न चाहनुहुन्छ, नेपाल आइडलमा जान चाहनुहुन्छ।
हजुर हजुर एकदम एकदमै सर।
झक्कर थापा चिन्नुहुन्छ?
नै
उहाँले पनि यस्तै यस्तै गीत गाउनुहुन्थ्यो तपाईँले जस्तै, उहाँको भन्दा अलिक तपाईँले राम्रो गाउनुहुन्छ।
ए उता डिमान्ड आइसक्यो अर्को।
अर्को गीत छ अरे नि त, मिनरल वाटर हानिदिउँ ल, जारको पानी के खानु? लाज त मान्नु भएको छैन नि तपाईँले, अप्ठ्यारो मान्नु भएको छैन नि?
नै छैन।
अप्ठ्यारो होइन, तपाईँको चाहना एकदम धेरै चाहना छ गीत गाउने होइन?
हजुर
तपाईँको चाहना छ, स्वर बिस्तारै इम्प्रुभ हुँदै जान्छ होइन, सिक्दै हुनुहुन्छ नि त।
हजुर हजुर सर हजुर।
एउटा गाइदिनुहोस्,
होइन यस्तो हो कि मनमा भएको गीतहरू सबै गाइदिनुहोस् क्या आज।
गुटुटु गाइदिनुहोस्, थोरै थोरै पुरा पुरा गाउँदैन,
त्यो पनि हो, फेरि बुहारीले जस्तो लाज मान्नु भएन क्या, छोरा हो यार।
लाज माने होइन मेरो बानी हो भन्नुहुन्छ भने।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरा पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
पक्कै पनि तिम्रो जस्तो माया मेरो पनि। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यसै गरी तपाईँलाई असाध्यै राम्रो छ गीत, गीत नेपाल आइडलमा जा भनेर भन्नुहुन्छ साथीहरूले,
मैले प्रायः जस्तो शिव दाईहरू अनि सुजन दाईहरूलाई मैले गीत आफूले गाएर गीत पठाइरहेको हुन्छु। अनि उहाँहरूले हजुर प्र्याक्टिस गर्दै जानु, राम्रो हुन्छ, राम्रो छ हजुरको स्वर एकदमै राम्रो छ, अझै प्र्याक्टिस गर्दै जानु, हजुरको स्वरमा कुनै कमेन्ट छैन, नराम्रो छैन, ठिक छ हजुर गर्दै जानु।
उहाँहरूले के भन्नुहुन्छ त नि? भन्नुभएको छ
अनि
भनेर शिव परियारले भन्नुभयो।
हजुर
प्रमोद खरेलजीले के भन्नुभयो?
प्रमोद खरेल दाई मसँग फ्रेन्ड हुनुहुन्न।
को हुनुहुन्छ अरू?
अरू अनि सुजन दाई हुनुहुन्छ, थुप्रै म्युजिसियनहरू थुप्रैसँग कुरा हुन्छ।
अरू को को हुनुहुन्छ?
अरू अनि हाम्रो यो अपेक्षा राई भन्ने, अपेक्षा राई प्रायः जस्तो झापा अनि त्यसपछि काठमाडौँ झापा, प्रायः जस्तो झापातिरको म्युजिसियनहरूसँग कुरा
तपाईँको इच्छा चाहिँ हामीले मिडियाकर्मी आएर तपाईँको आवाज देशभरि सुनाइदिएदेखि के हो खास तपाईँको इच्छा हामी मिडियाकर्मीबाट चाहिँ?
हजुरहरूले माथि पुऱ्याइदिनु त हो नि सर, अब मैले त के भन्नु र, हजुरहरूबाट नै सपोर्ट हुन्छ, हजुरहरूबाट माथि पुग्न सकिन्छ।
मेहनत तपाईँ आफैले गर्नुपर्छ होइन?
हजुर मेहनत मबाट अझै गर्दै जान्छु।
यहाँ त टोल पुरै थर्काउनुहुन्छ अरे त तपाईँले गीत गाएर, हो?
एक दिन हाम्रो आमा बहिनी नि यहाँ म गीत गाइरहेको थिएँ बिहान लगभग त्यस्तै 6, 6:30मा, अनि दाइ तपाईँ डिस्टर्ब गर्नुहुन्छ बिहान बिहान भनेर भन्नुहुन्थ्यो।
होइन नि, कहाँ 6:30 भने 2 बजे राति उठेर गीत गाएको अरे त्यो भाइहरूले भन्दै थियो, डिस्टर्ब हुन्छ भने।
हो, 2 बजे गाउनुहुन्छ? गाउनुहुन्छ? राति 2 बजे गाइदिनुहुन्छ? राति 2 बजी उठेर गाउने गीत चाहिँ के हो भन्नु त? गाइदिनुहोस्, त्यो गीत चाहिँ गाइदिनुहोस्। राति 2 बजे सम्झिनुहोस्, अब झल्यास उठ्नुभयो तपाईँ सपनाबाट, होइन, बिउजिनु भयो, लगाइदिनु भयो।
त्यो छोडिदियो ल। ऊ के मिनरल वाटर ल।
मिनरल वाटर राम्रो गाउनुहुन्छ?
तालको पानी तलैमा तलैमा मै खाइदिउँ कि, ए मै खाइदिउँ कि तो तिम्रो गालैमा। मिनरल वाटर मिनरल वाटर म त खान्न क्वाटर, मिनरल वाटर म त खान्न क्वाटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, हे तिम्रो लागि सुहाउने मै हुँ बेटर। खाँदा मिठो तारेको पापड मै चाहिँ होइन, ए मै चाहिँ होइन, खाउलाउ दुई झापड। मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर, ए मेरो लागि तिमी त छैनौ बेटर।
पक्कै पनि छैनन्, बेटर छैनन् उनी? कहाँ लुकेकी छिन् उनी? फेसबुकमा च्याट गर्नुहुन्छ होला नि, गर्नुहुन्छ गर्नुहुन्न? कसैले तपाईँलाई मायाको प्रेमको प्रस्ताव गरेको छ कि छैन अहिलेसम्म?
छैन सर, नै त्यस्तो गर्दैन।
तपाईँले कसैलाई गर्नुभएको छैन? छैन। र विशेष गरी आउँछौँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ तपाईँ?
चलचित्रभन्दा चलचित्र पहिला पहिला चाहिँ हेर्थेँ,
अहिले चाहिँ के हेर्नुहुन्छ?
अहिले त म्युजिकलाई नै फोकस गर्छु म।
एउटा डाइलग बोल्नु पऱ्यो तपाईँ र म, डाइलग बोलिदिनुहोस् एउटा। हिरो हुनुभयो तपाईँ विराज भट्टको।
नै नयाँ डायलग चाहिँ बोल्न सक्छु सर।
ल नयाँ कसको?
क्यारेक्टर आफैले बनाएको छ नयाँ।
ल ल गर्नुहोस् त,
न्याय र अन्यायको खेल सकियो, अब सिधा एक्सन।
यति हो, अरू पनि गर्नु न, फेरि गरिदिनु नि एकचोटि अलिक लाउड।
जमिनबाट गुडेर आउँछु, यदि निखिल दाईमाथि अन्याय र अत्याचार गरिस् भने तिमीहरू सबैको अन्त्य गरेर छाड्छु।
वाह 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 वाह, जोरदार ताली दिउँ। भनेपछि कलाकार बन्ने सपना हो, गायक बन्ने सपना हो तपाईँको।
हजुर
पक्कै पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद यो दिनजेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण तमाम दर्शकहरूमा। र यहाँलाई पनि अग्रिम शुभकामना, तपाईँको सपना साकार होस्। अब गीतमा अझै तपाईँले धेरै प्र्याक्टिस गर्नुपर्ने कुराहरू देखिन्छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर,
तपाईँले मेहनत गरिराख्नु भएको छ। तथापि तपाईँ अन्तर्वार्ता सर म एकदमै गीत गाउन सक्छु, मलाई एकदमै गीत गाउने रहर छ, मेरो आवाज सम्पूर्ण नेपाली माझ पुर्याइदिनु पऱ्यो भनेर अत्यन्तै धेरै फोन आइसकेपछि बाबुले कस्तो गाउनुहुन्छ त भनेर हामी यहाँ आउँदाखेरि बाबुले यति राम्रो स्वर सुनाउनु भएको छ। भलै स्वरमा सङ्गीत सुर मिलेनन् होला, अलग कुरा छ, तर उहाँको मन भने पक्कै मिलेको छ। उहाँको खुसीका लागि, उहाँको सपना साकार गर्नका लागि हामी करिबन झन्डै एक घन्टा रुमल लियौँ होला तपाईँको घर आउने बेलामा। अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई माया गर्ने साथीहरूलाई?
सबैले सपोर्ट गरिदिनु होला, सबैले माथि पुर्याइदिनु होला र लास्टमा एउटा गीत पनि आउन चाहन्छु।
लगाइदिनुहोस्, गाइदिनुहोस्।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो। सानो
कलाकार हो नि तपाईँ, गर्नुहुन्छ नि तपाईँ, कति राम्रो गर्नुहुन्छ, गरिदिनुहोस्। के भनेर फकाउनु पर्दो रहेछ गर्लफ्रेन्डलाई, सुनौँ न एकचोटि, थोरै समय छ हामीसँग, प्लिज।
नै यो सक्दिनँ सर मैले,
किन गर्लफ्रेन्ड भन्ने बित्तिकै तपाईँ आत्तिनु हो नि?
नै गर्लफ्रेन्ड नै छैन त्यही भएर।
पक्कै पनि दर्शकवृन्द, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के नाम भन्नुभएको थियो?
निखिल खतिवडा।
निखिल खतिवडाजीले आफूभित्र भएको ट्यालेन्ट बाहिर देखाउन पाएपछि पक्कै पनि उहाँको मन भने हलुका हुन्छ। कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। एउटा गीत गाउन चाहने मान्छेको मन हो यो। उहाँको सङ्गीत सुर ताल आफ्नो किसिमकै होला, नमिलेको होला तपाईँलाई लाग्ला, तर उहाँले गाउन खोज्नुभएको, गर्न खोज्नुभएको राम्रो छैन।
हजुर हजुर एकदमै।
सपना छ, पुरा गर्नुहुन्छ एक दिन। समय र समाजको लागि धेरै धेरै धन्यवाद। हस्, thank you.
Okay, thank you sir, thank you sir.
अब नाच्नु पनि पर्छ तपाईँले।